नमस्कार, मेरो नाम हो दुर्गा। यहाँलाई आजको भिडियोमा स्वागत छ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई आजै सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू म यहाँहरूको लागि ल्याइरहेको हुन्छु। र जिन्दगीमा कुनै पनि चमत्कार हुँदैन। जबसम्म तपाईँले चमत्कार हुन्छ भने त्यो चमत्कार तपाईँकै कारणले गर्दा हुन्छ। जिन्दगीमा त्यस्तो कुनै जादु हुँदैन, त्यो जादु हुन्छ भने तपाईँकै कारणले गर्दा हुन्छ। आफै जादु हुन्छ, आफै राम्रो हुन्छ भन्ने सोचेर बस्नुहुन्छ। राम्रो तपाईँले आज गर्नुभयो भने हुन्छ, जे पनि हुन्छ, राम्रो नराम्रो जे पनि हुन्छ त्यो तपाईँको एक्सनको कारणले गर्दा हुन्छ। त्यो तपाईँको कोसिस, तपाईँको बल, तपाईँको प्रयासको कारणले गर्दा हुन्छ। तपाईँ जे चाहनुहुन्छ त्यसलाई रियालिटीमा पाउनको लागि तपाईँले एक्सन लिनुहोस्, आजैबाट एक्सन लिनुहोस्। कुनै राम्रो दिन आउँछ होइन, अब अर्को हप्ताबाट राम्रो दिन आउँछ, अर्को महिनाबाट राम्रो दिन आउँछ, कुनै चमत्कार हुनेवाला छ भन्ने सोचेर बस्नुभएको छ भने त्यो भ्रम पाल्दै बस्नु भएन। राम्रो दिन आउँदैन, राम्रो दिन लिएर आउनुपर्छ, आफैले लिएर आउनु राम्रो दिन। जबसम्म तपाईँले लिएर आउनुहुन्न तबसम्म राम्रो दिन आउँदैन। तपाईँको हालत बदल्नको लागि, तपाईँको अवस्था बदल्नको लागि तपाईँ जाग्नुपर्छ, तपाईँ उठ्नुपर्छ, तपाईँ सोच्नुपर्छ। जबसम्म तपाईँ जाग्नुहुन्न, जबसम्म तपाईँ सोच्नुहुन्न, जबसम्म तपाईँ एक्सनमा आउनुहुन्न, तबसम्म तपाईँको हालत बदलिँदैन। जो हालतमा रहनु हुनुहुन्छ तपाईँ अहिले, त्यो अवस्थाबाट अर्को अवस्थामा जानको लागि तपाईँको अर्को एक्सन चाहिन्छ, अर्को स्टेप चाहिन्छ। अवस्था बदलिन्छ, तपाईँको सोच बदल्नु पर्यो, तपाईँको एक्सन बदल्नु पर्यो। आफै अवस्था बदलिँदैन, आफै माहौल ठिक हुँदैन। त्यो अवस्था तपाईँले ठिक गर्नुपर्छ। बिग्रिएको छ भने पनि त्यो अवस्था तपाईँले ठिक गर्नुपर्छ। ठिक तब हुन्छ जब तपाईँले ठिक गर्नुहुन्छ। जबसम्म तपाईँले ठिक गर्नुहुन्न तबसम्म अवस्था ठिक हुँदैन। तपाईँले बदल्नुहुन्छ। केही पनि तपाईँको लाइफमा हुन्छ भने त्यो तपाईँको कारणले गर्दा हुन्छ। सब कुछ हुन्छ, त्यो तपाईँकै कारणले गर्दा हुन्छ। कोही आउँछ होइन, भगवान्ले हेर्नुहुन्छ माथिबाट होइन, कोही आउँछ अनि मेरो जिन्दगीको अवस्था ठिक हुन्छ, मेरो माहौल राम्रो हुन्छ, कोही आउँछ माथिबाट मलाई हेरिरहेको छ, अथवा मेरो दिन आउँछ, मेरो दिन आएपछि आफै मेरो अवस्था ठिक हुन्छ, आफै मेरो माहौल ठिक हुन्छ, आफै मेरो हालत ठिक हुन्छ, यो भ्रम पारेर नबस्नुहोस्। त्यो आउने मान्छे तपाईँ नै हो, त्यो भगवान् तपाईँ नै हो, त्यो लिएर आउने मान्छे तपाईँ नै हो। तपाईँको अवस्था बदलिन्छ भने तपाईँको अवस्था बदल्ने मान्छे कोही यदि हो भने त्यो तपाईँ नै हो। तपाईँदेखि बाहेक अरू कसैले तपाईँको अवस्था बदल्दैन, तपाईँदेखि बाहेक अरू कसैले तपाईँको हालत बदल्दैन। त्यो बदल्ने मान्छे तपाईँ नै हो। तपाईँको सिचुएसन, तपाईँको परिस्थिति ठिक छ या छैन, त्यो ठिक गर्ने तपाईँ नै हो, अरू कसैले ठिक गर्दैन। त्यही भएर उठ्नुहोस्, जाग्नुहोस्, आफूले आफूलाई जगाउनुहोस्। तपाईँको अवस्था बदल्नको लागि, तपाईँको परिस्थिति ठिक गर्नुको लागि तपाईँ जाग्नुपर्छ। तपाईँ जाग्नुभयो भने, तपाईँ उठ्नुभयो भने बल्ल तपाईँको अवस्था ठिक हुन्छ। जबसम्म तपाईँ जाग्नुहुन्न, जबसम्म तपाईँ आफूले आफूलाई जगाउनुहुन्न, तबसम्म तपाईँको मोटिभेसनलाई जगाउनुहुन्न, तपाईँको सोचलाई जबसम्म तपाईँ जगाउनुहुन्न, आफूले आफूलाई जबसम्म जगाउनुहुन्न, पोजिटिभ एनर्जी जबसम्म तपाईँ लिएर आउनुहुन्न, तबसम्म तपाईँको अवस्था बदलिँदैन। तपाईँको अवस्था बदल्नको लागि तपाईँले आफ्नो सोचलाई जगाउनुहोस्, आफूले आफूलाई जगाउनुहोस्, पोजिटिभ इनर्जीले भरपुर बनाउनुहोस् आफूले आफूलाई, यति पोजिटिभ बनाउनुहोस्, यति पोजिटिभ बनाउनुहोस् आफूले आफूलाई। जबसम्म तपाईँको हालत बदलिँदैन तबसम्म तपाईँको सोच, तपाईँको एनर्जी काफी पोजिटिभ, काफी एनर्जेटिक हुनुपर्छ। तपाईँ नै तपाईँको सपनाको लागि सब कुछ हो, तपाईँ नै तपाईँको अवस्था बदल्नको लागि सब कुछ हो। तपाईँको सपनाको लागि तपाईँ हो गेम चेन्जर, अरू कोही छैन गेम चेन्ज गर्ने। संसारभरिका सफल व्यक्तिहरू, जो व्यक्तिले जीवनमा प्रगति गरेका छन्, उनीहरू आफ्नै बलबुतामा प्रगति गरेका छन्। उनीहरूको अवस्था कसैले आएर बदलेको होइन, उनीहरूको अवस्था कसैले आएर बदलिदिएको होइन, उनीहरू आफू स्वयंले बदलेका हुन्। उनीहरू आफू स्वयं लडेर, आफू स्वयं जुधेर, आफू स्वयं भिडेर आफ्नै बलबुतामा उनीहरूले आफ्नो अवस्था बदल्नु। तपाईँको अवस्था बदल्नको लागि तपाईँ आफै जाग्नुपर्छ।